हामी जहिले पनि भगवान्सँग जहिले पनि के गर्छ भने एउटा गुनासो गर्छौँ, प्रभु अरूको जिन्दगी त कति राम्रो छ, मलाई त केही पनि छैन, म त यस्तो दुखी भएँ, मलाई त यस्तो दुःख पर्यो, अरूको त कति राम्रो छ, अरूको जीवन यस्तो सुखमय छ, मलाई त यस्तो दुःख छ, यस्तो गुनासो गर्छौँ। यस्तो गुनासो नगर्नुहोस्। अनि अरूको वैभव देखेर, अरूको ऐश्वर्य देखेर अनि हामीलाई थोरै आफूले चाहिँ दुःख पाएको देख्दाखेरि कहिलेकाहीँ आफूलाई त्यस्तो लाग्छ, अरू सुखी भएको देख्दा, आफू दुःखी भएको देख्दाखेरि हामीलाई त्यस्तो लाग्छ। तर भगवानको नजरमा हामी सब एक हौँ, किनकि हाम्रो मातापिता भनेको भगवान हो र हाम्रो कर्म अनुसारले भगवान्ले हामीलाई त्यो दिँदै जानुहुन्छ। हाम्रो कर्म हामी कस्तो गर्दै जान्छौँ त्यही अनुसारले भगवान्ले हाम्रो ग्रेड बढाउँदै जानुहुन्छ। म एउटा कथा भन्छु, सुन्नुहोस्। एकपटक एउटा फुल र एउटा ढुङ्गाको भेट भएछ। एउटा फुल साह्रै सुन्दर फुल, साह्रै राम्रो फुलेर फुलिराखेको रहेछ एउटा जङ्गलमा। एउटा ढुङ्गा त्यहाँ झर्दै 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 त्यो फुलको छेउमा आएछ। अनि त्यो ढुङ्गा त्यसरी त्यो फुलको छेउमा आएर अडेस लागेपछि, रोकिएपछि फुलले अट्टहासले हाँसेर जिस्काएछ र भनेछ, अरे ढुङ्गा, तेरो जिन्दगी पनि के जिन्दगी यार, तँलाई कहिले मान्छेले यताबाट उता ठोकर मार्छन्, कहिले उताबाट उता ठोकर मार्छन्, कहिले उसले लात्तले हानेको हुन्छ, कहिले उसले लात्तले हानेको हुन्छ, तेरो जीवन पनि धिक्कार छ यार। मेरो जीवन हेर, कति सुन्दर फुल छु म, मलाई भोलि टपक्क टिपेर मान्छेहरूले लगेर भगवानको चरणमा अर्पित गर्छन्, मेरो जीवन क्या बढिया छ, मेरो जीवन कस्तो छ हेर त कस्तो छस् भनेर उल्टो ताना मारेछ। त्यो ताना मारेपछि ढुङ्गालाई बडो, त्यो पत्थरलाई बडो चित्त दुखेछ। अनि उसले भनेछ, हेर फुल भाइ, हुन त एउटै परमात्माको सृष्टि हौँ हामी, तिमीलाई पनि त्यही परमात्माले बनाएको, मलाई पनि त्यही परमात्माले बनाएको। भगवानको नजरमा केही न केही भगवान्लाई पनि कहिले न कहिले मलाई पनि त कृपा गर्नुहुन्छ होला, कहिलेकाहीँ ममाथि पनि त दया आउन सक्छ भगवानको, यति मलाई हेपेर होच्याएर नबोल न, कुनै बेला मेरो पनि त दिन आउन सक्छ। तिमीहरूले तिम्रो रबाब छ, तिम्रो वाहवाही छ, तिम्रो यस्तो क्रेज छ, तिमीलाई सबले चाहन्छन् भनेर तिमी त्यति साह्रो नगर न, कुनै बेला मलाई पनि भगवान्ले त्यो बनाइदिन सक्नुहुन्छ। अरे भगवान्को लीला हो, भगवान्ले जे पनि गर्न सक्नुहुन्छ। मैले यदि भगवान्लाई पुकार गरेर मैले सुन्दर कर्म गरिराखेँ भने सायद मेरो पनि त भगवान्ले सुन्नुहुन्छ होला, एउटै सृष्टि कहाँ हौँ हामी भनेर उसले आँखाभरि आँसु बनाएर फुललाई भनेछ। अनि फुल अट्टहासले हाँसेछ, अरे जाऊ यार, तिम्रो जिन्दगी यस्तै हो, ठोकर खानु तिम्रो जिन्दगी छ, यहीसँग सम्झौता गरेर बस्छ भनेर अट्टहासले हाँसेछ। हाँसेछ। त्यही बाटो गरेर मूर्तिकार जाँदै रहेछ, पत्थरको मूर्ति बनाउने कोही मूर्तिकार जाँदै रहेछ। यसो हेरेछ, त्यो ढुङ्गा बडो राम्रो गोलो चिल्लो ढुङ्गा देखेछ। त्यो ढुङ्गा देखेर मूर्तिकारले सोचेछ, यो ढुङ्गा लिएर गयो भने त यसबाट राम्रो मूर्ति बन्न सक्छ। हेर्दाखेरि उनीहरूले त पहिचान गर्छन् ढुङ्गा कस्तो छ भनेर। त्यो ढुङ्गालाई टपक्क उठाएर लिएर गएछ। त्यही अघि रुँदै गरेको ढुङ्गालाई टपक्क उठाएर लिएर गएछ त्यो मूर्तिकारले। उसले त्यसलाई छेना चलायो, केही हतौडा चलायो, त्यसलाई केही गर्यो, अनेक प्रकारले सुन्दर मूर्ति बनाएछ र मूर्ति मन्दिरमा स्थापना भएछ, त्यो ढुङ्गाबाट बनेको मूर्ति। र त्यो फुल अघि हाँस्दै थियो नि जुन, त्यही फुल टिपेर ल्याएर भगवानको चरणमा अर्पित गरेछ। अनि त्यति बेला ढुङ्गाले भनेछ, समय कति बलवान छ, मर्द बली नै होते हैं, समय हो त बलवान, भिलन गोपी लुट गई वही अर्जुन वही बाण। तिनै अर्जुन त्यही बाण। साधारण भिलनीहरूले गोपिनीहरूलाई लुटेर गए, अर्जुनले केही गर्न सकेनन्, किनकि भगवान्ले यो धराधाम छोडेर गइसक्नु भएको थियो। त्यसैले त्यो ढुङ्गाले भनेछ, अरे फुल यार, तिमी त बडो इत्राएर अघि हाँस्दै थियौ, मलाई जिस्काउँदै थियौ, त त केही बन्न सक्दैनस्, त केही हुँदैन भनेर। मैले भनिनँ, भगवान्को लीला हो, भगवान्को कृपा हो। आज मलाई त्यही ढुङ्गा, 10 जनाले लात हान्ने ढुङ्गा, हिजो मेरो केही अस्तित्व नभएको ढुङ्गा, आज म एक व्यक्ति, एक सच्चा व्यक्तिको हातमा परेँ र मूर्ति भएँ। र त्यही मूर्तिमा हिजो तिमी खिलखिलाएर मलाई मजाक उडाएर बस्ने तिमी फुल मेरो चरणमा आएर पर्नु पर्यो। त्यसैले नि कहिलेकाहीँ समयले यस्तो फेर बनाइदिन्छ नि, हिजो कसैको चक्करमा चरणमा तपाईँ हुनुहुन्थ्यो भने समयको फेर यस्तो हुन्छ, भोलि उसलाई तपाईँको चरणमा ल्याएर भगवान्ले पछारिदिनुहुन्छ। धेरै घमण्ड र अहङ्कार टिक्दैन, धेरै नगर्नुहोस्। त्यसैले आफूलाई पनि यो मनमा यो एउटा पक्का विश्वास राख्नुहोस् कि मैले कर्म सुन्दर गर्दै गएँ भने भगवान्ले एक दिन मलाई मेरो कर्म अनुसारको भगवान्ले मलाई त्यो दर्जा दिनुहुन्छ, पक्का हो, दिनुहुन्छ त्यो दर्जा।
तर कर्म चाहिँ सुन्दर गर्नुपर्छ। कुकर्म गरेर भगवान्लाई त्यो चाकडीवाला, चाप्लुसीवाला, ढोङ्गीवाला भक्ति गरेर भगवान्लाई फेरि प्राप्त गर्न सकिँदैन र भगवान्को कृपा आउँदैन। अनि फेरि साँच्चै नै भक्ति गरेर पनि भगवान्लाई धेरै मागेको मागे गर्दा पनि भगवान्ले त्यो कुरा पनि बुझ्नुहुन्छ। अरूलाई बेकुफ बनाउन सकिन्छ, संसारको जो सृष्टिकर्ता छ, रचनाकार, त्यसलाई बनाउन सकिँदैन। त्यसैले भगवान्सँग सच्चा भक्ति गऱ्यो भने म लिन्न प्रभु, मलाई यो चाहिँदैन भन्दा पनि भगवान्ले दिनुहुन्छ। तपाईँले नराम्रो वचन बोल्दाखेरि पनि त्यो वचनलाई राम्रो सुन्छन् व्यक्ति। तपाईँको समय राम्रो आयो भने, तपाईँको समय खराब छ भने तपाईँले गरेका प्रेम राम्रा वचनहरू पनि नराम्रा सुन्छन् मान्छेले, त्यसलाई गलत अर्थ लगाइदिन्छन्। समय आउनुपर्छ, समयको पर्खाइमा बस्नुहोस्। त्यसैले एक दिन त्यो त पत्थर थियो, त्यो पत्थरलाई भगवान्ले पूजनीय मूर्ति बनाउनु भयो भने तपाईँ हामी भनेको त जिउँदो जाग्दा सास फेर्नेवाला मान्छे हौँ। हाम्रो सुन्दर कर्मले के हुन सक्दैन, के हुन सक्दैन। त्यसैले अरूलाई जज नगर्नुहोला, अरूहरूसँग आफूलाई कम्पेयर पनि नगर्नुहोला, केवल आफूतिर फर्केर कर्म सुन्दर गर्नुहोला। तपाईँलाई जेसुकै भन्नुहोस् त, भनिरहोस् न, उसले भनिरहन दिनुहोस्। त्यति भनेर ऊ आनन्द भइरहेको छ भने तपाईँको ब्याकबाइटिङ गरिराख्न दिनुहोस्। तपाईँले त्यसमा चासो किन लिनु पर्यो? तपाईँलाई उसले खिल्ली उडाएर उसलाई मजा आइराखेको छ भने मजा आउन दिइराख्नुहोस्, मजा लिइराख्नुहोस् के। तपाईँको खिल्ली चाहिँ भगवान्ले उडाउनु भएन, तपाईँको मजाक चाहिँ भगवान्को अगाडि उड्न भएन। तपाईँ भगवान्को सिसी क्यामेरामा तपाईँ चाहिँ एकदम एकदम जेहेन्दार इमान्दार भएर निस्किनु पर्यो। त्यहाँ चाहिँ अरूको त दुनियाँको त के भएर, दुनियाँले आज तपाईँलाई वाह वाह गरेर माथि उठाएको छ भने आफ्नो अनुकूल अनुसार भोलि तपाईँको प्रतिकूल अवस्था आयो भने तिनै मान्छेले फेरि खसालिदिएर तल पुर्याइदिन्छन्। अरू कोही आएका हुँदैनन् नि, तिनै मान्छे हुन् माथि लाने पनि तल झार्ने पनि। तर भगवान्को द्वारमा त्यस्तो हुँदैन। तपाईँ एकपटक भगवान्को नजरमा इमान्दारी, भगवान्को प्रेमी, सच्चा भएर जब तपाईँ त्यहाँ प्रस्तुत हुनुहुन्छ, भगवान्ले जब तपाईँलाई परख गरेर तपाईँलाई जाँचेर परीक्षा लिएर जब समात्नुहुन्छ नि, दुनियाँले जतिसुकै गलत भनोस् त, दुनियाँले जेसुकै भनोस् त, भगवान्ले तपाईँलाई सही बनाएरै छोड्नुहुन्छ, सही ठाउँमा पुर्याएरै छोड्नुहुन्छ। यो चाहिँ भगवान्को पक्का, एकदम पक्का वचन हो। त्यसैले भगवान्को भक्ति पनि गर्ने। मलाई एउटा भिडियोमा कमेन्ट आएको थियो, नक्कली र सक्कली हुन्छ भनेर। भक्त पनि किन हुँदैन त? नक्कली भक्त छैनन् धेरै? नक्कल गरेर मान्छेलाई ढाँटेर ठगेर हिँडेका भक्त छैनन् र धेरै? किन हुँदैन त? भक्ति पो सक्कली र असली हुन्छ त, तर गर्नेवाला व्यक्ति त नक्कली र असली हुन सक्छ नि त। त्यसैले भगवानको भक्ति सक्कली गरौँ, बरु संसारको व्यवहार चाहिँ नक्कली गरौँ, त्यो चाहिँ ठिक हो। किनभने यो त संसार त भोलि छोडेर जानुपर्छ हामी सबैले, तर भगवान्सँग त हाम्रो जन्म जन्मको शाश्वत सनातन नाता छ। त्यसैले कर्म सुन्दर गरौँ र भगवानको आश्रयमा रहौँ। राधे राधे।